ए खुर्सानी रन्जना, खुर्सानी रन्जना, दिन राति मायाको सम्झना, आयो पानी।
कपडा यस्ता कपडा लगाइयो छ, उठेर हामीले कोराका दौरा, कोराका टोपी, कोराका धोती। अब महिलाले खालि पिस्ने हो। अहिलेको भवन अति राम्रा,
जुत्ता थिएनन्, चप्पल थिएनन्, एक सरा कपडा थिए। अब छपा थिए, अर्नी खर्च बोकेर हिँडिन्थ्यो।
आज हामी यहाँहरूमाझ एउटा छुट्टै प्रसङ्ग लिएर उपस्थित भएका छौँ।
पुरा लामो आयो त हाम्रो हो नि त। यो देख्न पाउँदा त मान्छे पाती भात खाने जस्तो लाग्छ हजुर।
केराका चप्पल बनाएको यहाँबाट पोलतिर जाँदा फुटे भएन, त्यहाँबाट दाराका हुन्छ भनेर खुट्टो पल्टेर पल्टे। त्यस्ता त्यस्ता जमाना बेहोरेर।
र अहिले गाउँघरमा संस्कार संस्कृति, पुरानो परम्परा, रीतिरिवाज त्यसलाई बचाउनको लागि पुराना पुस्ता अहोरात्र खटिरहनु भएको छ।
झरेको मैना झरेको मैना खोली सुत्यो खोइ पानी खै छैन, आयो पानी छोयो बले।
तपाईँका पालाको एउटा गीत हामीलाई पनि सुनाइदिनुहोस् त ल।
त्यही रेलै सल्लाह हो हजुर।
सुनमाया गाइन्थ्यो, अलिक कण्ठ पनि आउन्न हेर्नु।
तर पुरानो संस्कृति, पुरानो चाहिँ सृष्टि जगाएर राख्न समस्या भयो। युवा पुस्ताहरूले चासो गर्दैन, हामीहरूले धान्नै सकन छोडियो। अब
अहिले सबै बारी अब जङ्गल भयो, रुदिलो भरियो, अब मान्छे कोही छैन। गाउँमा लास परे तह परे फाल्ने मान्छे छैन।
उमेरका केटी त्यहाँ डाक्ने, यताको यो रामचे ढुङ्गा रगत उता बिचमा सल्लाह गर्ने, जङ्गलमा बस्यो हेर्नुहोस्।
खिर पकाइयो।
ए खिर पकाउनु भयो?
10 लिटर दुधमा 1.5 किलो चामल प्योर भैँसीको, अनि यसमा चाहिँ आधा किलो घिउ हालेर।
अनि आधा किलो घिउ ठोकिदिया?
हजुर।
त्यहाँबाट ओल्ला बुटाबाट पल्ला जाने, पल्ला बुटाबाट पल्ला जाने, त्यस्ता काफल हुने, यिनी जम्मै हराएर यही उत्तिस जति रोपेर।
पञ्चायती काल आयो। पञ्चायती कालमा यस्तै पहिला केही थिएन, यस्तै चौरामा बसेर बैठक गर्ने हो।
1 रुपियाँको 4 पाथी अन्न मिल्थ्यो, हेर्नुहोस् उतिखेर।
अनि त्यस्तो बाघको डर केही हुन्छ त्यस्तो?
हुँदैन त्यस्तो। हेर्नुहोस् अब अघि पछि घुम्मिछ, हाहो गरिछ कुर्ली जाम।
सुख त अति राम्रो हेर्नुहोस्। महिलाहरूले पिस्न परेन, छोरा मान्छेले नुन बोक्न परेन, होइन हजुर। अहिलेको भवन अति राम्रा।
मायासित भेट हुन गाह्रो छ।
गाह्रो छ, आयो पानी छोयो बले।
दर्शकवृन्द नमस्कार। आज हामी यहाँहरूमाझ एउटा छुट्टै प्रसङ्ग लिएर उपस्थित भएका छौँ। अहिले गाउँ बस्तीहरूमा नयाँ पुस्तालाई भेट्न हम्मे हम्मे पर्छ र अहिले गाउँघरमा संस्कार संस्कृति, पुरानो परम्परा, रीतिरिवाजको संरक्षण र अझ भन्नुपर्दा त्यसलाई बचाउनको लागि पुराना पुस्ता अहोरात्र खटिरहनु भएको छ। उहाँहरूसँग अनुभव पनि छ। पुरानो जमानादेखि आजसम्म उहाँहरूले धेरै कुराहरू भोग्नु भएको छ र आज हामीले उहाँहरूसँग तिनै पहिलाका दुःख र अहिले गाउँघरमा चलेको विकासको लहरसँग उहाँहरूका कथाहरू अथवा उहाँहरूका विचारहरूलाई यहाँहरू सामु ल्याएका छौँ। आउनुहोस्, उहाँहरूसँग केही अन्तरङ्ग कुराकानी गरौँ।
अब उठेर अब जुत्ता थिएनन्, चप्पल थिएनन्, एक सरा कपडा थिए।
छोटो छोटो गरेर दिनुहोस्।
अब छपा थिए, अर्नी खर्च बोकेर हिँडिन्थ्यो। झरी भन्न पाइन्न थियो, बादल भन्न पाइन्न थियो। हिउँ आए पनि सहन पर्यो, पानी आए पनि खट्न पर्यो। गहराका कुनामा पानी पट्टिन्थ्यो, उड्किलेरी डोकाको ओत गरेर रात काटिन्थ्यो। हिँड्दाखेरि बिहान उकालो बाटो राति हिँड्ने भनेर अब 4 बजी उठेर जो हिँडिन्थ्यो, त्यसरी 16 दिनका दिन नुन ल्याएर खाइयो।
सत्य हात्तीको जन्म हो त हाम्रो। अहिले पोली त राम्रो छ नि, अहिलेको अति जमाना अति राम्रो।
हजुर,
घरभरि जहान हुन्थे, अहिले सबैका घर लगभग खाली छन्, बसाइ सरेर मान्छे गाउँ रित्तिसकेका छ। के भन्नुहुन्छ, के भइरहेछ यो?
अहिले त अब के भन्ने, त्यो कुरा सम्झिँदाखेरि त अब एकदम नराम्रो लाग्छ, रुनी मन लाग्छ। पहिला खेतीपाती गरिन्थ्यो रात दिन जोडेर।
अहिले सबै बारी अब जङ्गल भयो, रुदिलो भरियो, अब मान्छे कोही छैन। गाउँमा लास परे तह परे फाल्ने मान्छे छैन। जग्गा जमिन बाँझिए, घर कटेर बङ्गालाहरू अब कोही स्याउली लागेका छन्, कोही भत्किएका छन्। यो देख्दाखेरि अचम्म लाग्छ हजुर मलाई।
मादलो दुई ताला, मादलो दुई ताला, ज्यानको के छ मेरो त यही चाला, आयो पानी सोयो
त्यति बेला कतिको दुःख थियो, कसरी दिन बित्थे त्यति बेला?
ए दुःख त झरी भन्न पाइन्थ्यो, बाल कामदारी त कति गरियो कति गरियो। अहिले हात्तीमा जन्मेको मान्छे हो त हजुर, हामी होइन त। अहिले सत्यसम्म पुरा लामो आयो त हाम्रो, हो नि त। यो देख्न पाउँदाखेरि मान्छे पाती भात खाने जस्तो लाग्छ हजुर। यी कपडा, यस्ता कपडा लगाइयो छ, उतिर हामीले कोराका दौरा, कोराका टोपी, कोराका धोती। अब महिलाले खालि पिस्ने हो। अहिलेको भगवान् अति राम्रा, त्यही हो हजुर। हामी हत्तीमा जन्मे मान्छे अहिले यो देख्दाखेरि सत्य हो त। यो धनी धनी क्या हो, गरिब क्या हो, एक नाश, त्यो भन्छु मैले प्रभु।
भनेपछि यहाँहरूको भनाइमा पहिलाभन्दा अहिले धेरै सुख छ।
सुख त अति राम्रो। हेर्नुहोस्, महिलाहरूले पिस्न परेन, छोरो मान्छेले नुन बोक्न परेन, होइन हजुर। अहिलेको भवन अति राम्रा।
ए खुर्सानी रन्जना, खुर्सानी रन्जना, दिन राति मायाको सम्झना, आयो पानी सोयो
ओ भाइ तिन खेर निकालिदिने त्यो बुढो ठेक होला कि लाको माया भन्ने चाहिँ तिन खेर
अस्ति बुटोल गएको अर्गलीमा काफल देखेँ। यहाँ काफलको एउटा जरो छैन। काफलका नाम कस्ता थिए भने किचिने काफल, बाक्ले काफल, त्यहाँबाट ओल्ला बुटाबाट पल्ला जाने, पल्ला बुटाबाट पल्ला जाने, त्यस्ता काफल हुने। यिनी जम्मै हराएर यही उत्तिस जति रोपेर अलिअलि हरिभरि भयो। चौतारी यहाँ चाहिँ एकदम कालै हुने, त्यसको रोक्सी बनाउने, त्यसको फेरि अब झारतिमको चौतारी, त्यहाँबाट ओइसालु त ठेका लगेर टिप्ने, तिनी ओइसालु पनि हरा। त्यहाँबाट पहिला पहिला यिनी चाहिँ गिठा तिनी केटाकेटीले चोर्ने, उखु चोर्ने, खान नपाएर हो त अचल तिनी उखु पनि त्यहीँ खोला फालिया छन्, गिठा खोलाभरि छन्, केही खाना अब केटाकेटीले पनि गर्न छोडे।
खान नपाएर।
अब यहाँ 80 वर्ष पार गरिसक्नु भएको छ। अब यहाँहरूले धेरै अनुभव पनि बटुल्नु भएको छ। यहाँहरू सानो सानो हुँदा अथवा यहाँहरूको अझ भन्नुपर्दा वंशको पालाका त्यति बेलाको काम गराई, त्यति बेलाका दुःख र अहिलेको यो समाज, अहिलेको यो परिवर्तन, यसमा अब तुलना गर्दाखेरि के फरक पाउनुहुन्छ, कस्तो छ?
नमस्कार, म मालिका 5 चप्लेटी गोविन्दबहादुर विक। पहिला पहिला केही कपडा हुन्न थियो, हेर्नुहोस्, अल्लो सिस्नो हुन्थ्यो, त्यो सिस्नो काटेर त्यसका चाहिँ कमेरो हालेर ताउलामा पकाएर त्यसमा पकाएर चाहिँ त्यो त्यसका अल्लोका धर्सा चाहिँ नि बुटा यस्तै सुकाएर त्यहाँ त्यसलाई छटाएर त्यसका कपडा बनाएर सलक्क कपडा यहाँ टाउकामा बाँधेर न्यानो गरेर बस्थे। 1 रुपियाँको 4 पाथी अन्न मिल्थ्यो, हेर्नुहोस् उतिखेर 1 रुपियाँको 4 पाथी। 220मा भैँसी मैले किनेको हुँ। अहिले मैले अस्ति 67,000 हालेर ल्याएको छु, हेर्नुहोस् 67
50 रुपियाँमा लैनु गएपछि बाँधिनु।
बान्यो। र अहिले र उतिखेरमा काफी फरक छ, तर सुख सोच्ने हो भने अहिलेलाई छ। नुन जान्थ्यौँ हेर्नु, हर्रो रङको एउटा चेदर हुन्थ्यो, त्यही लिएर के ओछ्याउने हो के ओढ्ने हो, कपडा हुन्न थियो। त्यस्ता त्यस्ता जमाना भोगियो। अब जडीबुटी खाने, सागपात खाने, अन्न सितिमिति नहुने, खालि घरको मात्रै अन्न, जान थुप्रै भयो, पुग्दै नपुग्ने। त्यस्ता त्यस्ता जमाना, त्यस्ता त्यस्ता स्थितिहरू सबै हामीले बेहोऱ्यौँ।
अहिले जति जनता बस्यो उति खाना पुगेको छ, होइन?
र सुखको कुरा गर्ने हो भने त हाम्रै सामनेमा अहिले काफी सुख छ, तर पुरानो संस्कृति पुरानो चाहिँ सृष्टि जगाएर राख्न समस्या भयो। युवा पुस्ताहरूले चासो गर्दैन, हामीहरूले धान्नै सक्न छोडियो, अब गर्नै सक्न छोडियो।
झरेको मैना झरेको मैना खोली सुक्यो खोइ पानी कै छैन, आयो पानी छोयो बलेनी, माया जङ्गल छोड्दिन रगतैको भला बलेनी, माया जङ्गल छोड्दिन रगतैको भला बलेनी। फेरि अर्को गाने।
पऱ्यो।
ए माजालु दुई ताला, माजालु दुई ताला, जनको ताला मेरो त यही ताला, आयो पानी चोयो बलेनी।
आओ धोएर शुक्ला रा धोएर शुक्ला रा तेरा चाला सधैँलाई पुग्ला रा।
आयो पानी चोयो बलेनी, माया जङ्गल छोड्दैन रगतैको भला बलेनी।
त्यति बेलाको राजनीति, त्यति बेलाका कुरा र अहिलेको व्यवस्था, यो राजनीति हेर्दाखेरि तुलना गर्दाखेरि के फरक छ, कस्तो लाग्छ यहाँलाई?
मेरो जन्म 2004 सालको हेर्नुहोस्। राणा शासन भन्ने थियो अरे, 7 सालमा हराएको अरे। त्यहाँदेखि मुख्य जिम्मालको पालो भयो। मुख्य जिम्माल कहाँ बेठीतिर नगए पाटो लौ तँलाई दण्ड गर्छु सजाय गर्छु भन्ने, आज एउटा गइएन भने मुख्य जिम्माललाई भोलि दुईवटा भएर पनि आएर त्यो बेठी तिर्न पर्यो। हेर्नुहोस्, त्यो बेठी तिरेर अब कोत्रो पनि हो कि
बेठी भने के हो?
बेठी भनेको त्यो मुख्य र जिम्माले
सालको एक टाइम खेतारो जाने,
खेतारो त्यसै जाने हेर्नुहोस्।
ए दण्डतिर जस्तो हो, जरिमाना।
दण्डतिर जस्तो जरिमाना। होइन, नगए फेरि एउटा खेतारो गए पुग्थ्यो, अर्को दिन दुईवटा पनि लिन सक्थ्यो उनले।
ठेकी बेठी भन्ने मुख्य जिम्मालको काम।
र त्यसो गर्दा त्यस्ता जुग जमाना बेहोर्यो हामीले। पञ्चायती काल आयो, पञ्चायती कालमा यस्तै पहिला केही थिएन, यस्तै चौरामा बसेर बैठक गर्ने हो। अब आउने बजेट आउन्न थियो।
अहिले कस्तो लाग्छ यहाँहरूले त अब त्यति बेला नि भोग्नुभयो, अहिले पनि भोगिरहनु भएको छ।
होइन, अहिले त एकदम राम्रो छ, राम्रो त छ। अब के गर्ने, प्रतिनिधिको यो हाम्रो गरिब ठाउँमा एउटा नभई पनि भएको छैन। यो हुनु पनि धिक्कारै छ, कति सकस छ घर उत्तर पञ्चायती कालमा त बरु हामीले घरको काम पनि गर्थ्यौँ, अहिले त घरको काम गर्नु हुनु छैन। प्रतिनिधिलाई साह्रै नै दुःख छ, तर जनतालाई त एकदम राम्रो छ अहिले त।
अनि बुवा, यो पहिले पहिले तपाईँहरूका जमानामा अब यो राति राति अब कटेरामा सल्लाह गर्ने केटीहरूसित अनि गीत गाउने चलन थियो। अहिले त्यसलाई दोहोरी गीत भन्छ, अहिले दिउँसै पनि गाउँछ होइन, अहिले त रेस्टुरेन्टहरूमा होटलहरूमा गाउँछ।
हजुर।
त्यति बेलाका गीतहरू अब कसरी गाउनुहुन्थ्यो, कहाँसम्म पुग्नुहुन्थ्यो?
तब पुग्यो हेर्नु, यो जङ्गल काटेर गयो उता, यो डाँडो काटेर घुमेरका केटी त्यहाँ डाक्ने, यताको यो रामचे ढुङ्गा रगत उता बिचमा सल्लाह गर्ने, जङ्गलमा बस्यो हेर्नुहोस्।
कस्ता गीत गाउँथे त्यति बेला?
यही हो, यही रेले सल्लाह, यिनी चुड्के हुन्। पुरा रेले सल्लाह हो, रेले सल्लाह हो। सुनोमा त धेरै गाएनन् हेर्नुहोस् है।
तपाईँहरूको पालाको एउटा गीत सुनाउनुहोस् न हामीलाई।
तिनी हुन् सुनाइ
होइन, तपाईँको पालाको एउटा गीत हामीलाई पनि सुनाइदिनुहोस् त ल।
त्यही रेलै सल्लाह हो हजुर।
सुनमाया गाइन्थ्यो, अलिक कण्ठ पनि आउन्न हेर्नु।
होइन, जे आउँछ त्यही गाउनुहोस् ल।
होइन, कण्ठ नआए पनि त्यही सुनमाया भनिदिन्छु न राम्रो।
सुनामायालाई धोर त्यस चिरे पोइदा लोभायो।
त्यही यो सुन माया हो।
सुन्न मायालाई बाँसाको छोरो घरानी घुम्दै घुम्दै आउँछु हजुरलाई भनी मेटे है।
अर्काले छौदियो
के भन्यो यो गीतले के भन्यो हामीलाई सुनाइदिनुहोस्, सम्झाइदिनुहोस् त्यसो।
धरती चिरी पैदा भयो बाटो सरो घनी रिम्दै घुम्दै आएँ हजुरलाई भनी, त्यही भने मैले यो सुन्नु त्यही भनेको छु हजुर।
अनि पहिला यहाँहरूका पाला अब दुःख पनि थियो खेतीपाती गर्न, अहिले अलि सुख छ। पहिलेका दिन र अहिलेका दिन सम्झिँदाखेरि के कतिको फरक छ अहिले?
अहिले त स्वर्ग,
अहिले त अब बाटाघाटा पानीको लागि अब आनन्द छ, स्वर्ग छ। पानी बोक्न परेन, दाउरो बोक्न परेन, घाँस बोक्न परेन। अब मान्छेलाई टहल मात्रै चाहियो, खाना मिठो चाहियो, काम गर्न धौ भयो जग्गा।
अहिले कलिया भगवान् पुऱ्याइदिनु भएको छ। एकदम हामी सत्यमा जन्मे भन्ने, हामी त हत्तीमा जन्मेका त होइन हजुर।
अब धर्म र कर्म भन्ने सकिए जस्तो लाग्न लाग्यो मलाई।
ए धर्म कर्म अहिले सकियो जस्तो लाग्यो यहाँहरूलाई?
हजुर,
किन, कसरी?
होइन, सबै कुरा मानिसमा विश्वास छैन, धर्म छैन, नचाहिँदा नचाहिँदा काम गर्न लाए मान्छेले।
हे माया रातिमा भेट भयो यो सिद्ध पातीमा आयो पानी छोयो बले लाको माया जन्जाला छोड्दैन रगतैको बोला बगेनी। लाको माया जन्जाला छोड्दैन रगतैको बोला बगेनी।
ए बाघ मार्यो गुनाले भइयो भेट राखेको
हुनाले
केतरी करायो